यो मान्छे डाइनोसरको पालाको अहिलेसम्म जिउँदैछ। डाइनोसरको छालादेखि बनेको चप्पलहरू लाउँछ होइन, आउँछ कि सुहाउँदैन। आम्बो दामी देखिन्छ कि क्या हो, मेरो लुक्स त बवाल देखिन्छ कि क्या हो। राइडर भइसकेपछि अब ओहो ओ दाइ मान्छे त ल न ल है।
कहिले उकालोमा बाट कहिले काली गरिदेऊ, काली काली लाग्छ राते, खै किन हो कुन्नी तिमी आऊ केही नसोची मेरो रानी बनिदेऊ।
चाहिँ हिजो सरस्वती पूजा गरियो, सो आज चाहिँ सरस्वतीको के भन्छ त्यो सरस्वती सेलाउनलाई एक चतरा हक्का जाँदैछौँ होइन। अहिले यहाँ घरदेखि हिँड्नु लागेको, अब म टक्क अब यहाँ हिँडेर म कहाँ पुग्छु भनेदेखि स्कुल पुग्छु। त्यसपछि स्कुलबाट केटाहरू त्यहाँ सबैजना आइसकेको छ होइन, अनि त्यहाँ गएर ट्याक्क मिटअप हानिवरी सबै लाग्दिन्छौँ हामी चतरा। ल भेटौँ है त स्कुल सक्यौँ होइन घरदेखि। ओहो टक्क चिसो चिसो भइरहेको छ अहिले त, कुडुक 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 हिँडिरहेको छु होइन। ओहो दामी मजा आइरहेको छ जाँदा चाहिँ। अब अहिले गलिन्छ मलाई थाहा छ, तर केही छैन होइन। ठ्याक्क लगाएर पुगेपछि चाहिँ एकचोटि चाहिँ एस हानिदिने हो चिसो पानीमा रमडङ्ग धुई भन्न नमिल्ने हो, हात मात्रै चोप्ने हो। भेटिसकेँ, त्यसपछि हामी अरू चाहिँ गइसकेछ होइन, मतलब जाँदैछ बिस्तारै। त्यसैले हामी यहाँ रकेट रफ्तारमा जाँदैछौँ होइन। I'm here and he's a Mister Magar Kamal. नडा चोक आइसक्यौँ, त्यहाँनिर चेकिङ चल्दै रहेछ। हाम्रो बुलेट पनि चेक हुन्छ होला, चेकिङ चलिरहेछ कि त्यहाँ। यो मान्छेको साइकलको लाइसेन्स माग्नुपर्छ, यहाँ चेकिङ चलिरहेछ कि। यहाँ चेकिङमा यो मान्छेले यस्तो स्टन्ट हान्नु नि।
पानी किन्नु।
यो मान्छे डाइनोसरको पालाको अहिलेसम्म जिउँदैछ। डाइनोसरको छालादेखि बनेको चप्पलहरू लाउँछ होइन। यस्तो यस्तो खतरा छ, सब ब्रान्ड चाहिँ उसको डाइनोसरको पालाको हुन्छ। यो मान्छे चाहिँ के गरेको, नागरिकताको फोटो खिच्नु बसेको है के हो गर्ने। हेर्नु यस्तो क्यामेरा देख्ने बित्तिकै पोज दिन थालिहाल्छ, निकोलस भुसाल जस्तै देखिन्छ यसो हेर्दाखेरि। डाइनोसरको पालाको मान्छे चाहिँ यही हो है। लुक्स चाहिँ सब डाइनोसरको पालाको छ, तलदेखि माथिसम्म सब डाइनोसरको छालादेखि बनेको। उसको लुगामा एउटा लाइटरले त्यो लाइटरको ग्यास सकिन्छ होला बाल्दा बाल्दा, तर उसको लुगा केही हुँदैन, बरु जिउसिउ डढ्नु सक्छ होइन, लुगा चाहिँ केही हुँदैन है त। लाएर होइन के भन्छ नडाएर अब उता चतराको बाटो चाहिँ हिँडिसक्यौँ।
तिम्रो ठाडो भनेर त लेखिरहेको छ।
चतराको लागि पानी जहाज यहाँ पाउँछ अरे, पानी जहाजको टिकट पाउँछ अरे यहाँ होइन। त्यो अब चतराको लागि चाहिँ हामी हिँडिसक्या हो। अब दामी दामी बाटोहरू छ, बिचमा जङ्गल टक्क बिचमा पिच होइन, फोटो खिच्नुको लागि खतरा छ। दामी दामी मान्छेहरू अगाडि जाँदैछ। अब हामी अलिक रफ्तार जानुपर्ने हुन्छ किनकि दामी मान्छेहरू अगाडि नै छ। महान शहीद अमर रहुन् अरे, शहीद स्मृति गेट रहेछ यो, के छैन। कदमको छहारीमै ओहो अलिकति सिँढो हेत्तेरिका। अघि रकेट रफ्तारमा आएको कि अहिले पनि त्यही रफ्तारमा हिँडिदिनु पर्ने हो। गाइस रफ्तार पेलिसकेँ मैले रफ्तार लिइसकेँ, यिनीहरू रेडबुललाई पनि हराइदिइसकेँ होइन। ओहो जस मैले रफ्तार लिइसकेँ, अब म एकैचोटि 6 किलोमिटर 2 मिनटमा पार गरिदिन्छु होइन। भन्दा त पत्याउनुहुन्थ्यो होला, तर म बोल्दिनँ। 6 किलोमिटर 2 मिनटमा पार गरिदिन्छु गाइस। अब म 6 किलोमिटर बाँकी छ, अब हामीलाई यहाँदेखि 2 मिनटमा म पार गरिदिन्छु। यिनीहरूलाई मैले सबलाई छोडेर म सबभन्दा अगाडि छु होइन। अगाडि दामी छ यो ठाउँ चाहिँ, के भन्छ फोटो सेसनको लागि होइन। अनि गर्मी महिनामा यहाँनिर हावा खान आउँदा बवाल हुन्छ क्या। यो मान्छेले रेडबुल खाएर आएको नि, मलाई हराइदियो फेरि यो मान्छेले। एकछिनमा म फेरि उसँग रेस गर्छु होइन, के छैन रेस सेस हानिन्छ बाटोमा बेला बेला। अहिले भने म गलेर चाहिँ फाक भएको छुइनँ, किनभने म गल्दिनँ नि त। बम्डी भयो ढेउसुरे।
आउँदा झन् गिद्दी हुन्छ, उकालो पर्छ नि त, ओह्रालो उकालो ओह्रालो उकालो, हो घाम पनि हुन्छ आउँदाखेरि चाहिँ। सो टेन्सन। अहिले यहाँनिर त उकालो उकालै छ होइन, यहाँ पर यस्तो दामी ओह्रालो छ नि साइकलको लागि। जाँदाखेरि चाहिँ उकालो छ, आउँदाखेरि त्यो ठाउँ बब्बाल ओह्रालो छ क्या। तर जाँदाखेरि पनि ठाउँ ठाउँ त ओह्रालो छ कि, तर के भन्छ आउँदाखेरि चाहिँ एक ठाउँ छ कि बब्बाल ओह्रालो छ क्या, टर्निङ पनि छ कि त्यहाँनिर, यस्तो सुइँ घुम्ने ठाउँ छ, अनि ओभर दामी ओह्रालो छ कि बबाल मजा आउँछ त्यहाँ चाहिँ क्या। अब्बर स्पिड जान्छ क्या, खतरा मजा आउँछ। आउँछ कि सुहाउँदैन हौ, आम्बो दामी देखिन्छ कि क्या हो, मेरो लुक्स त बबाल देखिन्छ कि क्या हो। राइडर भइसकेपछि अब कि यो लोबेट के के भन्छ नि यसलाई लिफ्ट माग्यौँ कि क्या हो, साइकल माथि चढाएर शिव शिव भन्दै कुदाउनुपर्छ कि क्या हो। त्यहाँनिर चाहिँ लास्ट हल्लिँदो रहेछ यार, तर होइन त्यो यो मेरो क्रस फायरदेखि भिडियो गर्दा चाहिँ लास्टै हल्लिँदो रहेछ क्या, ख्याचेर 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 हल्लिएको हल्ले गर्छ। अनि के छैन, हल्लिँदै गर म चाहिँ यतै छु भन्दै भ्लगिङ हुँदैछ कि छैन। ये देखा ना गाइस, देखा ना देखा ना, ये भाई लोग इसी में मजाक कर रहे हैं, ऐसे छुचंदर लोग बाल्टी में मिलता रहता है। कसरी भिडियो गरिदिउँ हौ म। हेलो गाइस, हामी चाहिँ ट्याक्क लाएर पटनाली पुल आइसकेका छौँ है। पटनाली पुल is here. अब हामीलाई अझै पनि निकै नै बाँकी छ, आफ्नै करेसाभरिको अर्ग्यानिक केही नखाइकन आज बिहानै हिँडेका छौँ हामी। हाम्रो बिहानीको सुरुवात यसरी नै भयो, तपाईँहरूको बिहानीको सुरुवात कसरी भयो भनिदिनुहोस्। पटनाली पुल त पुरै सुक्खा छ त हौ, पानी सानी केही छैन हो, केही पनि छैन, बालै हामीलाई बालै खरेर नि पानी सानी रहेन रहेछ। बाटो यस्तै छ, के गर्नु, अझै दामी दामी बाटो आउनु बाँकी नै छ। हामी चतरा पनि पुगेको छैनौँ, भर्खर पटनाली पुल हो। ओहो टक्क चतरा पुगेपछि चाहिँ बब्बाल उकालो छ, त्यसपछि फेरि ओह्रालो छ, फेरि उकालो ओह्रालो उकालो ओह्रालो, देउसुरे त्यस्तै छ होइन, के छैन। एस गरौँ है त। ल गाइज, हामी चाहिँ ट्याक्क लाएर झन्डा चोक पनि आइपुग्नै लागिसक्यौँ, गेटमै आइसक्यौँ होइन। त्यहीँदेखि पल्लो त्यही गेट क्रस भएपछि झन्डा चोक आइपुग्यो नि त। सो ट्याक्क झन्डा चोक आइपुग्यौँ। यहाँ चाहिँ उकालो छ, साइकल त हो चढ्ला कि नचढ्ला जस्तो गर्दै कुदाउनु परिरहेको छ। त्यसपछि साइकलै कुदिरहेको छैन क्या यहाँ। गाइज हामी अब यो ओह्रालो सकिसक्यौँ अब होइन, यहाँ थोरै ओह्रालो, त्यसपछि दामी उकालो छ कि ओह्रालोमा चाहिँ भिडियो गर्छु भनेको चाहिँ होइन, बबाल मजा आइरहेको छ ओह्रालोमा कुदाउनु, भिडियो गर्नै बिर्सिरहेको क्या। केही छैन, ओह्रालो मजा आउँछ, हानिदिउँ न होइन, फुर्काइदिने हो ओह्रालो नछोड्ने हो। बबाल हावा पनि आइरहेको छ, ओहो कस्तो मजा आइरहेको छ भनेदेखि नि अहिले एकछिनमा चाहिँ च्यालात्तै बनाउँछ होला, तर अहिले चाहिँ बबाल दामी भइरहेको छ क्या। ओहो हेर्नु न उकालो, यहाँ ओह्रालो उकालो बबाल छ भनेपछि मैले भिडियो अफ गरेर म पेल्नुपर्ने हुन्छ है। यस्तो उकालो छ कि साइकलै नकुदेरै डोर्याउँदैछु म चाहिँ। ओहो साइकलै कुद्नु नमानिरहेको क्या बबाल। ओहो उकालो छ नि त। हो अब ओह्रालोमा त भेटिन्न, उकालोमा भेट्नुपर्छ। ओह्रालोमा त साइकल कुदाउँदा मजा आउँछ, उकालोमा मात्रै हो नि त। ल हेर्नु सक्नुहुन्छ यस्तो दामी हावाको साथमा यस्तो ओह्रालो छ नि बवाल। हावाले साउन्ड चाहिँ सुनेको छैन होला होइन, यस्तो ओह्रालो तर त्यहाँ उकालो, त्यसपछि फेरि ओह्रालो छ, बवाल हावा यहाँ हेर्नु सक्नुहुन्छ। तल छ कोसी, हामी जानुपर्ने चाहिँ त्यहीँ हो, तर बाटो यस्तो घुमाउरो छ नि, अझै हामीलाई 2 किलोमिटर हिँड्नुपर्ने हुन्छ। अहो यहाँदेखि हामी फाल्नु पाए पनि मजा हुन्थ्यो, तर फेरि सिधै उँभो गुड नाइट भयो भने त टेनस हुन्छ। हामीले जानुपर्ने चाहिँ त्यहीँ हो है, अझै तर 2 किलोमिटर हिँड्नुपर्ने छ। के छ के छ के छ गाइज, हामी चाहिँ होइन फोटोसोटो खिचेर अम्बो ओह्रालो हेर्नु नि अब यहाँ रकेट रफ्तारमा जाने हो, क्यामेरा बन्द गरेर क्यामेरा खुल्ला छोड्यो भने ब्रेक हान्ने हात छैन मेरो, कता पुग्छु म थाहा छैन है त। ल गाइज होइन, साइकलमा आउँदा पनि यस्तो इन्जोय चाहिँ खोइ सोचेकै थिइनँ क्या, यस्तो दामी इन्जोय भइरहेछ नि कसम भनेको। यस्तो चिसो हावा, सरर ओह्रालो घरि उकालो, ट्याक्क फोटो सेसन होइन, यस्तो दामी इन्जोय भइरहेछ नि। अहो ओह्रालो पनि यस्तो आउँछ, फेरि ट्याक्क उकालो, फेरि ओह्रालो, ट्याक्क उकालो आउँदैछ कि। ओह्रालोमा यस्तो बवाल हावा आउँछ। अहिले पनि हावा त बवालै आइरहेछ होइन, यस्तो कुदिरहेछ, हावा चाहिँ बवाल आइरहेछ कि। त्यो पनि ओह्रालोमा जतिको त अलिक आउँदैन नि त, यस्तो खतरा हावा आउँछ नि यस्तो। यहाँ फेरि ओह्रालो हो, बस आयो फेरि ओह्रालोमा, कस्तो डिस्टर्ब हुन्छ मलाई। आम्बो कत्रो हानेको गयो गयो गयो, ओह्रालोमा गयो। क्याप चाहिँ मेरो उडाउला जस्तो भइसक्यो यार। पनि आइसकेका छौँ, यहाँ हेर्नु सक्नुहुनेछ। हामीले साइकल पार्किङ यतै हान्नुपर्ने हुन्छ होइन। कोसी पुल छ यहाँ हो कमले, ठ्याक्क आइसकेको छौँ नि त। कोसी पुल यहाँ छ, कोसी पुल होइन। त्यसकै मुनि हामीले सरस्वती सेलाउने हो। डाइनोसरको पालाको साइकल केही हुँदैन हौ। देख्न सक्नुहुन्छ हाम्रो पुर्खाहरूलाई यहाँनिर च्याट्टा लगाएर होइन, जुम्रा हेर्दै केलाउँदै काम गर्दै खाँदैछ। ऊ एउटा हिमाल चढ्दैछ, ऊ उकालो ल्याम कि ल्याम चढिरहेछ। ओहो ओ दाइ मान्छे त ल न ल है। पार्किङ गरी वरी तल सेलाउनुको लागि ओह्रालो झर्दैछौँ होइन। कुडुक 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 पछि देख न गाइस, देख न देख न।
देखो न गाइस।
ओहो कोसी बनाउँदैछ जानु। कोसी कोसी पुल यो हो, यो कोसी हो, यो म हो। ओ यस्तो बवाल हावा, ओहो कोसी ल ल ला ला ला। केटाहरूको यहाँ फोटो चाहिँ म्या के भन्छ त्यो के अरे सलमान खान जस्तो हो, डिलमा बसेर ट्याँ दियोरी फोटो खिच्दैछ नि त। कोसी पुल पनि जानुपर्ने, यहीँ छ पुल। पुलमा गएर नि एकछिन हावा खानुपर्ने। यहाँ त यस्तो कसम यस्तो मजा आइरहेछ नि, चिसो सरर हावामा, ओहो यस्तो एस भइरहेछ। टक्क लाएर हामीले चाहिँ तल सरस्वतीलाई सेलायो अरे, उकालो फेरि चढ्दैछौँ। केटाहरू चाहिँ बाह्र क्षेत्र जाने अरे कि,
सदस्य तिनले सकिन भन्दैछ।
केटाहरू बाह्र क्षेत्र जाने अरे, हामी चाहिँ घर जान्छौँ होला। हिँड्न सकिन्न कि, हामी चाहिँ सायदै घर जान्छौँ। हामी यतिजना दुई चारजना चाहिँ घर जान्छौँ होला। अब उकालो फेरि हिँड्नै सक्दिनँ क्या, यति उकालो त टेनस भइरहेको छ हिँड्नलाई। झन् बाह्र क्षेत्र जाँदा त यहाँदेखि 1 घन्टा जस्तै हिँड्नुपर्छ होला, डेढ पनि हिँड्नुपर्छ, 1.5 घन्टा जत्तिकै। सकिन्न भनेर अहिले यति उकालो चढ्दा त स्याह स्याह हुन्छ त, बानी हराएर हराएर भन्दा नि बानी नै नभएर के बानी नै छैन।
अहिले चाहिँ गाह्रो भइरहेछ होइन।
सो अब चाहिँ सेलाइयो, अब घर गइन्छ है त। बाटो बाटोमा छ्यास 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 भेट्दै गर्नुपर्छ। टक्क कोसी पुल आइसक्यो, यहाँ बवाल हावा आउँछ क्या। ओहो हावा त यस्तो दामी छ नि कसम भनेको, हावाले खायो मार्केट है। सबै छ क्या हावा। म अब यता परतिर जान्छु। ओहो ओहो हावा त ओहो, बिना अनुहारको मैले मान्छे देखिसकेको छु, तर पनि आफ्नै रहेछ भरिको कन्फिडेन्ट लिएर म हिँडिराखेको छु। झन्डै उडायो। आफ्नै गरेछ भारीमा उत्पादन भएका हावाहरू देख्न सक्नुहुन्छ गाइस। तल कोसी, म यहाँ छु, डाइनोसरको पालक मान्छे यहाँ छ।
हेलो डाइनोसोर, हेलो, कुछ बोल्न चाहते हो आप? गाइज होइन, म चाहिँ नजाने भनेर सोचिरहेको थिएँ नि त, केटाहरूले अब ढिट गरेर बित्यो क्या केटाहरू। अनि हामी चाहिँ बार क्षेत्र जाँदैछौँ कि यति हिँड्नुपर्छ नि अब हामीलाई 1-1.5 घन्टा हिँड्नुपर्छ, आउँदा त्यति नै हिँड्नुपर्छ। गिदी टेन्सन छ अब यहाँ। केटाहरू त्यहाँ ऊ पर्खिँदै हिँडिरहेको छन्, आउँदैन कि भन्दै त्यत्तेरिका अब फस्यो नि त यहाँ, कहाँ फस्यो एसी भन्ने जस्तोमा। तर ठिकै छ होइन, दर्शन सर्सन गरिन्छ। खाजा खाइसकेको छौँ, अब के दर्शन भन्नु, त्यो पनि हानिदिने हो खाजा खाएर नि दर्शन। ठिक छ ल, भेट्दै गर्नुपर्छ है त बाटो बाटो।
उकालोमा बाटो कहिले खाली गरिदेऊ, खाली खाली लाग्छ राते। खै किन हो कुन्नी तिमी आऊ केही नसोची मेरो रानी बनिदेऊ। माया ढुङ्गा खोज्दा ल्याउन होइन, हिरा खोज्दा मोती पाए लोभी होइन म, आफ्नै आँखा हुन्छ दोषी प्राय। नसकेपछि थाम्न तिम्रो जवानीको तिम्रा चप्पलहरू उजुरी बोकी आए, पछ्याउँदै छाया तिम्रो मनी अघि बढिरह।
भार तिम्रो जवानीको ती तिम्रा चप्पलहरू उजुरी बोकी आए, पछ्याउँदै छाया तिम्रो मनी अघि बढिरह। माया त गर्ने के नै तर धनी गरिबमा होइन मलाई राख मलाई तिम्रो कोठाभित्र, अनि देखाउ भएको सबै तिम्रो नक्कल तरिका।
माया त गर्ने तिमी धनी गरिबमा किन बनाइराख मलाई तिम्रो कोठाभित्र, अनि देखाउ भएको सबै तिम्रो नक्कल तरिका।
सुगन्ध यति मिठो तिमी पारिजातको फुल, माया सधैँ पलाइराख्ने तिमी सिमटारीको मूल।
तिमी पारिजातको फुल, माया सधैँ पलाइराख्ने तिमी सिमटारीको मूल। होला केही खोट तर मेरो लागि जुन हामीलाई देख्दा टाढा गर्ने सबै अभागी नै हुन्।
होला केही खोट तर मेरो लागि जुन हामीलाई देख्दा टाढा गर्ने सबै अभागी नै हुन्।
तिमीलाई सुन्न खोज्नेहरूको हातलाई थिचेर फाल्न तिमी ढुक्क हुनु, तिमीलाई कहिले टिपेर लान दुःख सुख साथ सिक्नु मात्र निधारको कुरा सधैँ पुगौ गन्तव्यमा एक्लै जितेर जान।
तिमीलाई सुन्न खोज्नेहरूको हातलाई थिचेर फाल्न तिमी ढुक्क हुनु, तिमीलाई कहिले टिपेर लान दुःख सुख साथ सिक्नु मात्र निधारको कुरा सधैँ पुग्यो गन्तव्यमा एक्लै जितेर जान। के छ हामी होइन, कठोर यात्रा, उकालो चढ ए के भन्छ उकालो पार चढ्दा झर्दा चढ्दा झर्दा गर्दै बल्ल बल्ल बार क्षेत्र आइपुग्न लागिसकेँ। म यति हिँडेँ यति हिँडेँ यति हिँडेको भए म कसम भनेको सगरमाथा पनि चढिसक्थेँ अस्ति नै। तर यो सिधा बाटो भएर मात्रै, सिधा भन्दा नि हल्का त छ तर सगरमाथा जतिको छैन, त्यतिको उकालो भए म अघि नै सगरमाथा चाहिँ चढिसक्थेँ होइन। ऊ यहाँ पर म थोरै देखाउँछु जुम गरेर, देखिँदैछ हल्का बार क्षेत्र चाहिँ ट्याक्क लाएर म देखाउँछु ल। जुमिङ पावर फेरि मेरो खतरा छ, नभए यहाँ सोध्नु मेरो जुमिङ पावर कतिको छ भन। ओहो फोनको जस्तो सुकै होस् तर मेरो जुमिङ पावर खतरा छ है। यहाँदेखि अलिक नदेखिने जस्तो सिचुएसन आयो तर पनि हल्का चाहिँ देखिने रहेछ। ऊ यहाँ पुगेछ क्या बाह्र क्षेत्र, ऊ त्यहाँ हामी आइपुग्न लागिसक्यौँ। अब टक्क त्यहाँ पुगेपछि मात्रै भिडियो देखाउँछु है, गलेर ल्यात्तु भएको छु नि त, सो त्यसैले है त। ट्याक्क लाएर हामी कहाँ आयो अरे बाह्र क्षेत्र मन्दिरको प्रवेशद्वार आइसकेँ। यहाँदेखि फुत्लुङ्गा छिर्छु र म त्यहाँ गएर सिधै गएर ढुङ्गा आठवटा ए आठचोटि ढुङ्गा एक एक होइन आठचोटि ढुङ्गा उठाउँछु भन्नु खोजेको। माघे सङ्क्रान्तिको मेला पनि अस्ति यहीँ लागेको हो नि त, त्यो अहिले पोस्टर हटेको रहेन रहेछ। ठ्याक्क हामी आइसक्यौँ बाह्र क्षेत्र, लगभग 1 घन्टा जति नै हिँड्यौँ होइन। बल्ल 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 लाइट भन्ने गरी आइपुग्यौँ हामी होइन। ओह ठ्याक्क आइपुग्यौँ है त हामी बाह्र क्षेत्र मन्दिर। अब बिस्तारै घुम्नेछौँ सँगै है त। टक्क आइपुगेर सिधै जाँदैछौँ ढुङ्गा उचाल्न। ढुङ्गा उचाल्ने होइन, एकदम। अस्ति पनि 8चोटि उचालेको मैले होइन, तर 2 टन गरेर अस्ति पनि ढुङ्गा त उचालियो, अब फेरि आज नि उचाल्नुपर्छ। अस्ति चाहिँ खाली पेटमा उचालेको, आज चाहिँ खाना खाएर उचालिदिने हो, केही छैन। टक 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 गएर ओहो बराह क्षेत्र भनेको यही हो, बराह क्षेत्र धाम, जय बराह जय धरणी भनेको छ। धरतीको पहिलो तीर्थस्थल यही हो बराह क्षेत्र। यहाँनिर अस्ति मेला लागेको एरिया पनि यही हो क्या, यही हो। अस्ति त्यो माघ 1 गते मेला लागेको थियो नि, हौ त्यो एरिया पनि यही हो। ट्याक्क भाइ अघिको भिडियो छ होइन, क्यारम बोर्ड खेलिदिने हो भाइ एकछिन। क्यारम बोर्ड त्यहाँ चलिरहेको रहेछ, एक दुई म्याच हानेर जानुपर्छ क्या हो। ओहो देख्न सक्नुहुन्छ यहाँ, देखो न गाइस, देखो न देखो न। ओह एस छ है, बवाल मजा आइरहेछ, टक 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 टक। अघिसम्म गलेर ल्यात्तो भएको, अहिले फेरि फ्रेस भयो जस्तो फिल आइरहेछ यहाँ मन्दिर आइपुगेर होला। बवाल। अब म एकछिन फेरि कुद्न पनि सक्छु क्या, किनभने फ्रेस भइसक्यो नि त म, जागर चलिसक्यो, फेरि सेलाइसकेँ। गलेको म तातिएर आएको थिएँ, गलेर अब त्यो गलेको डाउन भइसक्यो। वान। ल गाइज, 12 चोटि ढुङ्गा उचालेर अब म जाँदैछु झोलुङ्गे पुलतिर टुचुक टुचुक। झोलुङ्गे पुल अगाडि छ ढुङ्गा। 12 चोटि उचालेँ नि त, त्योभन्दा अगाडि 4 चोटि, तर बिचमा रेस्ट गरेर फेरि 12 चोटि लगातार क्या। ओहो खतरा भइसक्यो म। अब झोलुङ्गे पुलमा जानुपर्छ है त, ट्याचेक ट्याचेक। यहाँ छ झोलुङ्गे पुल, झोलुङ्गे पुल यहीँदेखि जान्छ होइन है भोजपुर? के भोजपुर चल्दिउँ त गाइज, हामी जाने भने भन्नु है। ल हो, ट्याक्क झोलुङ्गे पुलमा यहाँ फोटो खिच्न आएको अरे। हामीले पुल हल्दा अरे हल्लाइदिएर फोटै खिच्न पाउनु भएन क्या, डराएर थ्याचक थुचुक थ्याचक थुचुक बस्यो। फोटो खिच्न आउनु भएको थियो अरे कि पछाडि पनि फोटै खिच्न नपाइदिइरहेको क्या। अब हामीले हल्लाइदिएको हल्लाइदिएको पुल। ओहो कम्ता मजा आएको छ त यहाँ पुल हल्लाउन। यस गाइज, हामी चाहिँ अहिले बाह्र क्षेत्रबाट ट्याक्क झोलुङ्गे पुल पुगिवरी अहिले लाएर ट्याक्क कहाँ भनेदेखि घर जाँदैछु होइन। बिचबिचको भ्लग आउँदैन किनभने बाटो ओह्रालो न ओह्रालो छ, भ्लग हान्नु सकिन्न, गलेर आत्तु भइरहेछ हो। अब सिधै एकैचोटि ट्याक्कै गएर चतराको भ्लग आउने छ, बाटोमा बिच बिचमा आउँदैन है त। यो मान्छे यहाँ छ, यो मान्छेलाई देख्ने बित्तिकै
ठुल्ठुलो
दिल ठुलो छ, सो देख्ने बित्तिकै 1 देखि 2 लाख रुपियाँ सहयोग माग्नु इजिली दिन्छ, केही त्यस्तो मनमुटाव केही गर्दैन। सो एकैचोटि चतरामा भेट्छौँ। ओके, फाइनल्ली हामी कोसी पुल आएर खाजो साजो खाएर खाजा खाएको भिडियो देखाएन किनभने मैले बिर्सेँ, फोनमा चार्ज पनि थिएन, त्यसैले पनि बिर्सेँ कि। अन्त टक्क अहिले कोसी पुल आएर खाजा साजा खाएर अब घर जाँदैछु। एक ग्रुप अगाडि नै आउँदैछ, तिनीहरू अलिक डुल्न गएको थियो त्यहाँ बाह्र क्षेत्रमा निकै बेर बस्यो, त्यसैले एकछिन टाइम लगायो तिनीहरूले। अब हामी चाहिँ बिस्तारै टुचुक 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 जानुपर्ने हुन्छ। सो भेटौँ बिच बिचमा है त। ट्याक्क घर जाने क्रममा केटाहरूले खाइदिउँ भनेपछि झ्याममा लगाएर हामी चटपटी पनि खाँदैछौँ। घर चाहिँ पुगेकै छैनौँ अझै पनि, कल आइसकेको थियो मेरो होइन, घरदेखि कति बेला आउने भनेर। अब घर जान्छौँ। चटपटी चाहिँ च्वाक छ कि बब्बाल मिठो भइरहेछ। जाँदैछौँ है त हामी घर पुग्ने बेलामा हो खाएको। ट्याक्क म अहिले घर पनि आइसकेँ यहाँनिर होइन। अब होइन खाजा साजा खाएर आएको होइन, अब चुप लाग्ने सुत्दिने। ओके, गुड नाइट, फेरि भेटौँला है त।